Welcome back to my channel. अनि आज चाहिँ फेरि हामी सरसफाइ गरेर नै बसिरहेको छौँ, किनकि आज घरमा बुढा बाहेक बहिनी, म, नानी सबै छौँ। त्यो भएर हजुर बहिनीले आफ्नो एरियाहरू सफा गर्दैछ, आफ्नो रुमहरू सफा गर्दैछ, बाहिर बन्डाहरू सफा गर्दैछ। हजुर नगोस्। अनि म चाहिँ यहाँ किचनहरू सफा गर्दै थिएँ। किचन सफा गर्नुभन्दा अगाडि पहिला रुम सफा गर्छु भनेर सोचेको थिएँ। अनि त्यही भएर रुमको लुगाहरू मिलाउँदै सरसफाइ गर्दै थिएँ। अनि ठिक्क त्यो फोन आयो क्या, फोन आएर इन्सुरेन्सको मान्छेहरूले अब यो सबै सफा गरिदिन्छौँ हामी, किनकि पछि गाह्रो हुनसक्छ तिमीहरूलाई, ठिकै छ हामी गरिदिन्छौँ भनेर भन्यो। तर मैले किचन क्याबिनेटहरू मैले हाफ त हिजो गरिसकेको थिएँ, अब हाफ रिमेनिङ आज गर्छु भनेर सोचेको थिएँ। तर इन्सुरेन्सको मान्छेले उनीहरूले आफै गरिदिन्छु भनेर भनेको छ। अनि त्यही भएर मैले त्यो मेरो काम छोडेर बसिरहेको छु अहिले। अनि त्यही भएर मेरो रुमको सामानहरू मिलाउनु पर्ने, त्यो मेकअपको सामानहरू मिलाउनु पर्ने, त्यो मिलाइहालेँ। अनि मबरहरू पनि हालेँ। अनि त्यही भएर मसँग टाइम भयो, किनकि सफा गरिदिन्छ भनेर भनेको छ। त्यही भएर टाइम भएर म चाहिँ अब सेलरोटीको लागि रेडी गर्दैछु। अनि अब थाहा छैन आजको सेलरोटी मेरो कस्तो हुन्छ, किनकि मलाई सेलरोटी आउँदैन बनाउनु। म स्टिल ल सिक्दैछु सेलरोटी बनाउनुको लागि। त्यही भएर आज फेरि सेलरोटी बनाउनुको लागि सेलरोटी खानु मन परेको, लास्टै खानु मन परेको किन हो। त्यही भएर सेलरोटीको लागि मैले पिठोहरू सबै मोलेर घिउमा मोलेर रेडी गरिसकेको छु। अब यसलाई अनि अब चाहिँ पकाउने काम गर्न आँटेको थिएँ। त्यही भएर ठिक्क किचनमा आएर क्यामेरा अन गरिहालेँ मैले। अनि अब सेलरोटीहरू पकाउँछु अनि खाने हो। भुँइहरू सबै सफा गरिसकेको छु। एन्ड then बाहिर यस हल्ला सुनिराख्नु भएको छ बाहिर, किनकि बाहिर कोरिडोरहरू स्टिल म उयो भ्याक्युमहरू गर्दैछ, उनीहरूले सफा गर्दैछ। अनि पेन्टिङ गर्छ होला अलिकति भनेको त भरे उनीहरू क्लिनिङ सकेकै छैन रहेछ। हजुर ओइ के गरेको त्यसो? अनि यस्तै लुगाहरू दुई तिन लट लुगाहरू धोइसकेको छु। अनि बाहिर सुकाएको छौँ। आज चाहिँ मजाले धन्नले आज चाहिँ घाम मजाले लागिरहेछ, त्यही भएर लुगा सुकाउनु पाएँ। अनि त्यही लुगा सुक्दैछ। अब एक लट दुई लट चाहिँ हामीले गरिसक्यौँ, अब अर्को लट चाहिँ एकछिनमा गर्ने हो। पहिला सेलरोटी बनाइहाल्छु म, किनकि कस्तो भोक लाग्यो, सेलरोटी खानु मन लाग्यो। त्यो सेलरोटी पकाइहाल्छु, अनि त्यसपछि फेरि तपाईँलाई दिनभरको अपडेट गराउँदै गर्छु यता। के भयो सिरिल? होइन, म पिठो मोल्दैछु कि सिलले त भाँडा निकालेर त्यहाँ उयो गर्दैछ क्या चामल खेलाउनुको लागि। होइन, त्यत्रो भाँडा उठाएर भुइँमा राखेको क्या त्यो चामल चलाउनुको लागि। अनि कराएको पनि रुँदै गयो। अब सिस्टरलाई बोलाउँदै जान्छ क्या। सिस्टर, सिस्टर, बुलु बुलु सिरिल। अनि मैले हिजो खोर्सानी त्यहाँ तेलमा डुबाएर राखिदिइसकेको छु। कस्तो मजाको देखेको। अब यसो गर्दाखेरि त त्यो तेल पनि पिरो हुन्छ नि त, त्यो तेल युज गर्दा पनि हुन्छ अनि खोर्सानी युज गर्दा पनि हुन्छ। अनि अलिक राम्रो बेरसम्म टिक्छ क्या खोर्सानी। फुचेर केही गर्छ हावा पनि दोषी फुच नो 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 नो। हजुर, कल कल ए milk, okay milk, okay milk. लु नरुइकन बस, मम्मीले मिल्क ल्याइदिइहाल्छ तिमीलाई। 2 मिनट्स। ट्विङ्कल ट्विङ्कल गाऊ, twinkle twinkle. Twinkle twinkle little star.
Mama, Milk.
हजुर। Yes, milk coming.
Mama, milk.
Coming milk. Yes. Wait, सेलाउँदैछु। यो चाहिँ लास्ट सेलरोटी हो, लास्टको। एन्ड then आज सेलरोटीमा चाहिँ म खुसी छु, किनकि हिजोको भन्दा धेरै नै, लाइक लास्ट टाइमको भन्दा धेरै नै फार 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 बेटर भएको छ आजको सेलरोटी, अनि मिठो पनि भएको छ। सो यस, हामीले एउटा अघि खाइसक्यौँ। सो मैले आलु पनि बोइलमा हालिदिएको थिएँ, अनि साइडमा मोमो पनि पाएको थिएँ, मोमो पनि पाकिसकेको छ। सेलरोटी पनि रेडी भइसकेको छ। सिल चाहिँ भर्खर सुत्नु गएछ। अनि चिया खाऊँ भनेको फेरि दिदीहरूलाई पनि बोलाएको थिएँ मैले सेलरोटी खानुको लागि, त्यो दिदीहरू आउनुहुँदैछ र अनि दिदीहरू आउनु भएपछि बल्ल चिया खाने हो। म चाहिँ पहिला मोमो खाइहाल्छु। कस्तो मिठो भएको छ हिजोको मोमो, खै किन हो किन, लाइक सिरियसली कस्तो जुसी क्या मिठो भएको छ।
सो दिदीलाई पर्खिँदैछ, दिदीहरू आउनुहुँदैछ, त्यही भएर म चाहिँ अहिले पकाएको छैन, दिदीलाई पर्खिरहेको छु, दिदीहरू आउनुभएपछि सबजना सँगै खाने भनेर। अनि त्यति बेलासम्म चाहिँ म तपाईँहरूको कमेन्ट पढ्दै थिएँ क्या भिडियोमा। अनि मलाई कमेन्ट आएको छ, यो कमेन्टमा चाहिँ के सोध्नु भएको छ भने नि मलाई फुच्चीको हेयरफल हुँदैन द, हुन्न the, did you manage it भनिसकेन भन्नुभएको छ होइन। फुच्चीको कपाल चारैतिर हुन्छ अब घरमा। फुच्चीको कपाल यो झन् सबसे यसको झुस यति यति लामो छ कि यसको कपाल यति लामो छ। अहिले मैले काट्दाखेरि पनि छोडेको त्यतिकै छोड्यो भने यसको कपाल एक महिना बढेर कत्रो लामो हुन्छ, रेपुन्जललाई जित्दिन्छ, त्यस्तो डेन्जर बढ्छ यसको कपाल। अनि त्यहाँबाट यसको कपाल टाइम टाइममा काटिदिनै रहेको हुन्छु म, लाइक अहिले जाडो महिनामा चाहिँ म खासै काट्दिनँ होइन, तर समर टाइममा चाहिँ म यसको कपाल लाइक एभ्री मन्थै काटिदिइरहेको हुन्छु अनि म आफै काट्छु घरमै। अनि विन्टरमा चाहिँ कि त कहिलेकाहीँ विन्टरमा चाहिँ अब त्यही कपाल विन्टरमा चाहिँ छोडिदिन्छु म, किनकि उसलाई तातो बनाउँछ नि त, तातो हुन्छ नि त कपालले। अनि त्यहाँबाट विन्टरमा चाहिँ छोडिदिन्छु, अलिअलि ट्रिम मात्रै गरिदिन्छु अनि लुगाहरू लगाइदिन्छु अनि त्यही हो। अनि कन्ट्रोल त गर्नै सक्दैन फुचेको कपालदेखि, लाइक पेट्सहरूको कपालहरू कन्ट्रोल गर्नै सक्दैन। अनि त्यही भएर अब त्यो टाइम टाइममा डस्टिङ, त्यही भएर डस्टिङ चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर फेरि हाम्रो सोफा, टिभीदेखि लिएर टिभी स्ट्यान्ड सबै कुरो कालो छ क्या। त्यही भएर मसँग भएको कालो चिजहरू जुन छ सबै रिड अफ गर्नु आँटेको छु, किनकि यो कालोमा सबै यो फुचेको झुसहरू टाँसेर झन् मैला देख्छ क्या, सेतोमा त खासै धेरै देख्दैन नि त। अनि त्यही भएर पनि यो झुस त एभ्रिवेयर हुन्छ। त्यही भएर मेरो एभ्री सेकेन्ड डे मैले डस्टिङहरू गर्नु परिरहेको हुन्छ रुमहरू। सबजना हाच्छिउँ हाच्छिउँ हुन्छ, मेरो एलर्जीको दबाई मसँग छ, सबै जति पनि खाइरहेको हुन्छु म त्यो एलर्जीको दबाई। अनि पहिला चाहिँ फुच्चो हामीसँगै, पहिला चाहिँ नानी नहुनुभन्दा अगाडि चाहिँ सिल फुच्चो हामीसँग मसँगै सुत्थ्यो, बेडमा मसँगै सुत्थ्यो, एकदम टोटली स्पोइल्ड, एकदम स्पोइल्ड यो फुच्चोदेखि। तर अब आफ्टर नानी भएपछि, अब प्रेग्नेन्ट भएपछि चाहिँ, नानी भएपछि चाहिँ अलिकति रिस्क हुन्छ, पेट्सहरूदेखि अलिकति रिस्क हुन्छ भने त्यहाँदेखि चाहिँ फुच्चे हामीसँग बेडमा सुत्दैन, तर रुममै सुत्छ, तर बेडमा सुत्दैन। अनि रुममा पनि आजकल चाहिँ अहिले चाहिँ रुममा सुत्नु छोडेको छ, अहिले चाहिँ बाहिरै उसको बेडमै सुत्छ कि त बहिनीको रुममा जान्छ। फुच्चेको बेड त्यही हो, नर्मल बेड हो, डग बेड जुन हुन्छ त्यही नर्मल बेड हो। अनि मैले फुच्चेको लागि पहिला घर पनि किनिदिएको थिएँ, एउटा घर पनि किन्थेँ घरमा बस्छु कि भनेर, तर फुच्चे घरमा बस्नु मान्न, फुललाई डर लाग्यो होला क्या, अनि त्यसको बानी छ नि, त्यो एउटा घरमा बस्नु मान्न, अनि बरु बाहिरै बस्छ भन्छ कि त खाटमुन्डो पनि बस्छु भन्छ, घरभित्र बस्नु मान्न। अन्त घर उडेर कहाँ गइसक्यो मलाई त्यो पनि थाहा छैन, मलाई कति महँगो हालेर किनिदिएको थियो त्यो घर पनि, अनि बस्नु मानेन। अहिले पनि यहाँ खुट्टामै छ, जहाँ मान्छेहरू जहाँ छ त्यहीँ मात्रै बस्छ कि, एकदम डराउँछ, डराएको हो कि उसलाई प्यारो लागेको हो कि थाहा छैन, तर जस हामी वरिपरि हामी जहाँ छौँ त्यहीँ मात्रै बस्छ क्या, त्यहाँदेखि हामी हल्दैन। अहिले मेरो खुट्टामा बसिरहेको छ कि फुच्चे। अनि यस्तै छ, एकदम गाह्रो हुन्छ पेट्सहरूलाई पाल्नु। अब हेर्दाखेरि त वाउ सो क्युट वाउ भन्ने छ, तर यिनीहरूलाई हुर्काउनु एकदम गाह्रो जस्तो गाह्रो हुन्छ, किनकि सिर्ला भन्दा पनि गाह्रो मलाई यसलाई हुर्काउनु छ क्या, किनकि यो बच्चा, यो त बच्चाहरूभन्दा पनि लाइक हुन्छ नि कहिले ठुलो नहुने बच्चाहरू हो क्या यो पेट्सहरू भनेको चाहिँ। त कहिले ठुलो लाइक उसको उमेरले ठुलो भए पनि उसको बानी बेहोरा चाहिँ जहिले पनि सानो भइरहेको छ, उसलाई अब उसले गरेको कुरा थाहा हुँदैन, त्यही भएर कहिले के गर्छ घरि के गर्छ, उसलाई एकदम एकदम एटेन्सन चाहिन्छ कुकुरलाई चाहिँ। बिरालोहरू त खासै लाग्दैन, किनकि मसँग बिरालो पहिला यो फुच्चेभन्दा अगाडि तिनवटा बिरालो थियो मसँग, तिनवटा भने एकैचोटि होइन, एउटा थियो सुरुमा, त्यहाँपछि त्यो गयो, त्यो भागेर गयो, अनि त्यसपछि अर्को ल्याएको थिएँ, त्यहाँपछि पनि भागेर गयो, अनि त्यो पनि, अनि त्यहाँपछि अर्को ल्याएको थिएँ कि मैले तिनवटा ल्याएको थिएँ, तर बिरालो चाहिँ लाइक भागेर गइहाल्यो क्या, अलिक ठुलो हुँदै गएपछि भागेर गयो क्या। अनि त्यही भएर नि पेट्स, अनि त्यहाँपछि चाहिँ मैले ठिकै छ बिरालो त भाग्ने रहेछ ठुलो भएपछि भनेर, अनि मैले त्यहाँपछि चाहिँ अनि फुच्चे ल्याएको क्या। यो मेरो फर्स्ट डग हो, मैले यहाँ अस्ट्रेलियामा पालेको भनेको चाहिँ फर्स्ट डग हो। अनि त्यही भएर त्यो बिरालो सबै छोडेर गएपछि चाहिँ अनि मैले फुच्चे ल्याएको। अनि बिरालोलाई पाल्नु चाहिँ एकदम सजिलो थियो, बिरालो त खासै केही गर्दैन थियो, उसलाई न एटेन्सन चाहिन्छ न के, गर्दै वरिपरि घुम्छ, सुँघ्छ, टाँस्छ, अनि भित्र बस्छ, त्यति मात्रै गर्छ क्या, खासै एटेन्सन खोज्दैन थियो है। अनि उसले त्यो उसको पोटीहरू पनि त्यो सबै लुकाउँछ नि त बिरालो त, त्यही भएर उसको पोटी गर्ने पनि बेग्लै हुन्थ्यो, लाइक एकदम सजिलो हुन्थ्यो क्या पोटीहरू सफा गर्नु पनि, हिँड्नु पनि एकदम सजिलो पर्थ्यो, किनकि उसले एटेन्सन खोज्दैन थियो, उसलाई मलाई घुमाउनुलाई चाहिँ बाहिर निकाल भन्दैन थियो, उसले एक ठाउँमा मात्रै हग्थ्यो, लुकाएर राख्थ्यो उसको गुहुहरू, त्यस्तो हुन्थ्यो है बिरालो। तर बिरालोसँग चाहिँ एकदम सजिलो हुन्थ्यो। तर हाम्रो फुच्चे चाहिँ उसलाई घरि मुड भयो भने बाहिर गएर हग्छ कि त मुड भएन भने त्यो राति डर लाग्यो भने पानीहरू पर्छ भने डर लागेको छ भने चाहिँ भित्र हगिदिन्छ उसले, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर राति चाहिँ मेरो घर एकदम सबै थन्काएर सबै बन्द गर्नुपर्छ क्या, अलिकति मैला गर्छ भनेर। अनि यसले चाहिँ एकदम एटेन्सन खोज्छ, बाहिर निकाल भन्छ, मान्छेहरू जहाँ छौँ त्यहीँ मात्रै बस्छ। अनि अब बुढा कामबाट आउनु हुँदाखेरि तल आइपुग्दाखेरि बाटोमा आइपुग्दै उसले थाहा पाएर भुक्नु थाल्छ, हुन्छ नि, भुकेर बस्छ, भुक्छ क्या एकदम। मेरो हामी तल तल मुनि तल हुँदै भुक्नु थाल्छ, त्यस्तो गर्छ। अलिकति गाह्रो हुन्छ कुकुरहरूसँग चाहिँ कम्पेयर टु बिरालोसँग, तर पनि एकदम एकदम माया लाग्छ बिरालो कुकुरदेखि चाहिँ, लाइक हुन्छ नि यिनीहरूले गरेको देख्दाखेरि क्या। त्यो पहिला म काम गर्दाखेरि चाहिँ कामबाट कस्तो थाकेर कहिले कस्तो स्ट्रेस हुन्छ नि त, काममा थाकेर आउँथेँ, घरमा आउँदाखेरि अनि फुच्चेले क्या खुसी पाउँथ्यो, घरमा आइपुग्दाखेरि ऊ क्या एक्साइटेड भएर पर्खेर बसिरहेको हुन्थ्यो क्या। अनि ऊ खुसी पाएको देखेर नि लाइक हुन्छ सबै बिर्सिन्थ्यौँ क्या, त्यो थाकेको सबै बिर्सिन्थ्यो क्या, त्यस्तो त्यस्तो खुसी पार्छ क्या पेट्सहरूले, कुकुरहरूले स्पेसली। अनि त्यहाँबाट त्यहाँपछि अब यो चाहिँ मसँगै छ अहिले।
फुच्चे पनि अब बुढो भइसकेको छ, खास हेर्दाखेरि सानो भएर सानो देखेको, तर यो अलमोस्ट 7 इयर्स जति भइसकेको छ। अनि यस अलि यहाँ बसेर उसकै कुरा सुन्दै बसिरहेछ फुच्चे। अनि यस्तै छ अब खै दिदीहरू आधी घन्टामा आउँछु भन्नुभएको छ, अब कतिखेर आउनुहुन्छ। अनि त्यसपछि चिया खाने हो, निन्दा पो लाग्न थाल्छ म त। अनि यस्तै छ। अब तपाईँलाई एकछिनमा चिया खाने टाइममा भेट्छु है, दिदीहरू आउनु भएपछि भेट्छु नि त। नेभर सरेन्डर।
सरेन्डर।
अर्कै
लेख्न छिटो।
खै कहाँ छ? ए त्यो सानो रहेछ है, देखिँदैन होला, देखिन रहेछ, सानो छ।
अँ।
वाउ, माथि पनि के लेखेको रहेछ तर माथि त क्लियर छैन। अनि तलको चाहिँ
नेभर सरेन्डर। त्यो कसरी लेख्छ?
मुन पनि कति मजाले बसेको त्यहाँ। अनि यहाँ पर दुइटा बोट बसेको त कहाँ गयो? उडेर गइसकेछ। कति राम्रो देखेको।
कसरी लेख्छ तिनीहरूले त्यो?
खोइ ओइ क्या चिचर।
मान्छे हुन्छ त्यो लेख्ने होला?
दिदीहरूलाई स्टिल पठाएको, दिदीहरू आइपुग्नु भएको छैन। अब हामी आफै चिया खान्छौँ होला।
दिदी, त्यहाँ लेख्ने मान्छे बसेको हुन्छ।
फेरि अर्को बनायो अरे क्या, सुलुमा कुदाएको। ए पाना थप्दैछ, कस्तो क्लियर पाना नबनाएको हौ, क्यामेराले देख्ने नि त।
क्लियर देखिरहेछ त भन त।
पाना पनि थप्दैछ।
मुनको छेउमा छ।
ला नेभर त मेटिसकेछ, मेटिँदैछ।
माथि के लेखेको छ त्यसले देख्दै देखेन।
सरेन्डर चाहिँ छ। अनि पाना थप्दैछ।
देखिस्?
वा बर्डहरू कति मजाले कुदेको। अँ मुनको छेउमा कुद्दैछ, सानो देखिँदैन त क्यामेराबाट त, सानो देख्यो व्हाइट कलरको।
देखिस्? मुनको वरिपरि घुम्दैछ।
ऊ सानो मुनको वरिपरि।
हरायो।
लस्टो जाडो भित्र गेट इन। सर्कल प्लान्ट कति मजाले राखेको भएछ।
त्यो के लेख्दैछ? दिदी, के लेख्दैछ?
हँ बहिनी आउँछ क्यामेरा लिएर बस्छ, म जाडो भयो।
केमा लाइभ गर्नु?
सो मैले भर्खरै तिजको भिडियो अपलोड गर्दैछु अनि चिया खान आँटेको छु म चाहिँ अहिले। यहाँ कति बजिसक्यो भने नि अलि यादै नभएर दिदीहरूलाई पर्खिनु बसेको त यादै नभइरहेको। अहिले यहाँ 6 बजिसकेको छ, त्यही भएर म किचनमा आइसकेको छु। अब खाना बनाउने हो डिनर पकाउनुको लागि। अनि अहिले चाहिँ पहिला चिया खान्छु, दिदीहरूलाई चियाको लागि पर्खेको, दिदीहरू आइपुग्नु भएन, त्यही भएर हामीले आफै खान आँटेको छौँ। कस्तो जाडो हो, मैले केही मेरो आफ्नो ज्याकेट नभेटेर बुढाको ज्याकेट भयो त्यही लगाइरहेको छु। अनि यस अब त्यही छ, अब चिया खाने हो। अनि त्यसपछि खाना पकाउने। खानाको लागि मैले आलु बोइल गरिसकेको छु, चना भिजाइरहेको छु, चना आलु तरकारी बनाउँछु, अनि त्यसपछि आलुदम बनाउँछु, त्यही हो। र तपाईँलाई अब एकछिनमा डिनर टाइममा भेट्छु है। मैले देखेँ भर्खर अन्त लुकेँ होइन, सुतेको थियो कि, अनि म को पढ्दैछ भने त उठेर पढ्दै रहेछ।
Oh my baby!
म नि यस्तो पढ्ने भयो त मेरो आज डक्टर भइहाल्छ नि, डक्टर होइन साइन्टिस्ट हुन्छ मेरो छोरो।
No.
No doctor, doctor,
No, no. Lawyer?
lawyer,
Baby lawyer?
princess.
Oh my god, यस्तो उठ्न के पढ्न आँटेछ?
गुनगुन गुनगुन गर्थेँ क्या म किचनमा हुँदाखेरि, अनि को आयो गुनगुन गुन गर्दैछ भनेको त ऊ त पढ्दैछ 1 2 3 4।
आमो। Okay, no, no, no. Baby study, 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 baby study.
आमा नि कस्तो ज्ञानी हो आमा। बेबी यसरी निन्द्रा पुरा भयो भने चाहिँ यसो मजाले आरामले उठ्छ हौ। निन्द्रा पुरा नहुँदाखेरि मात्रै म्या गर्दै मम्मी खोज्ने।
निन्द्रा पुरा किन हुँदैन? के के त उठाउँछस् बिचमा? उठा कि उठा सिलाई उठा कि सुतेको।
अनि अहिले उठाएन राति सुत्दैन नि त नि।
अनि बिचमा निन्द्रा बिच खानु त हेर त, अहिले कति पछि कति उठिरहेछ?
पढ्दैछ 2 1 2।
6 हो।
हेर न हौ मेरो गुडिया कति माया टोपी लगाएर पढ्नु बसिरहेछ त्यहाँ न। यस कार्स, यस कार्स। अर्को
Rocket, rocket, rocket.
Rocket पनि छ र त्यहाँ baby, Helicopter,
Where are you? Truck. Baby and sister study, study अब।
यो के गरेको सेलरोटीलाई यहाँ सुताएको यो?
हानेन।
सो बुढाको लागि चाहिँ डिनर सब भइसकेको छ, राइस आलुदम अनि मैले गुन्द्रुकको चटनी बनाइदिएको छु अनि आलु चना।
Eat. Daddy eat.
बुढाले ठिक्क आलु चना बनाइदिएको भन्थ्यो भन्नु थियो अरे, म ठिक्क त्यही बनाइदिएँ।
Daddy eat.
अब यसमा प्याज हालिदिनुपर्छ, टपबाट प्याज हालिदिन्छु, धनियाँ हालिदिन्छु अनि रेडी छ खानुको लागि।
Daddy eat. Yes, eat. Yes, eat. Please.
यहाँ चाहिँ दुईजना गफ लडाउँदैछ।
Yes, eat. अलिकति. Just a little.
What it दिँदैन छिरले, खै पापालाई दिएको।
Just a little. Eat. Eat. Okay.
Good girl लो गइदिएछ। अनि सिले थुपारेको पैसा है त्यो सिलको पैसा।
Thank you.
Thank you. मम्मा त खाँदैन। क्यामेराको स्क्रिन फेरि लुज भइसकेको छ मेरो, फेरि बनाउनु पर्ने छ। एनिवेज हामीले खाना खाइसक्यौँ, खाने काम गरिसक्यौँ, किचनको कामहरू सबै सकिसक्यौँ। अनि अहिले हामी बाहिर गफ गर्दै बसिरहेको थियौँ। अनि दिदीहरू अघि आउनुहुन्छ भनेको थियो, दिदी आउनु भएन कि भरे सुत्नु भएछ। अनि त्यही भएर अहिले एकछिनमा आउँछु भन्नुभएको थियो, त्यही भएर दिदीलाई पर्खेर बसिरहेको छु। तर पनि अझै फेरि आउनुहुन्छ जस्तो लागेको छैन, किनकि 8:30 भइसकेको छ। अनि हामीले किचनको काम सबै सकेर सबै एरिया क्लियर गरिदिएको छु अहिले, किनकि भोलि यो झ्यालको सिसा र यो क्याबिनेट यो सफा गर्नु आउँछ अरे, माथि छ कि थाहा छैन, तर जस यिनीहरू चाहिँ यो सफा गर्नु आउँछ अरे क्याबिनेट र, किनकि मैले त उयो त यादै गरेको थिइनँ नि त त्यो कालो त, किनकि पछि मलाई गाह्रो हुन्छ क्या। अनि त्यो भित्ताको पनि त्यो कालो रिमुभ गर्नुपर्छ, नभए पछि रियल इस्टेटले मलाई उयो गर्छ। अनि त्यही भएर भोलि यो सफा गर्नु आउँछ अरे यिनीहरू। अनि त्यहाँ मैले माथिको यो एरिया सबै क्लियर गरिदिइसकेको छु। ग्लासहरू सबै यहाँ बलमा छ, एक आइरहेछ ग्लासहरू। आम्मामा, कति चिया खान्छु मलाई त। अनि यस्तै छ। हाँ ए कप अरे, ए कप है, कप चिया खाने कप यति धेरै छ। आमा कति चिया खान्छु मलाई त, रि गर्नु पऱ्यो नि बहिनीले भनेपछि।
बेबी चार्ज छ न प्लिज।
अँ दिन्छु चार्ज, बहिनीको चार्ज, उसको चार्ज छैन त।
9% छ यार।
अनि यहाँ बसिरहेको छ यिनीहरू गफ गर्दै, सिले के खान्छ सिले के खान्छु भनेको छैन, अब सिले के खाऊँ भएछ।
रास्तामा सेल लागेको छ, तर रिमेलको के चाहिन्छ?
कति खर्च गर्ने मात्रै काम गर्छु बहिनी त,
तँलाई सोधेकोमा तर कहिले किनिदिनु भन्छ म।
मलाई केही चाहिएको छैन। मेरो रिमेलको फाउन्डेसन कोठा मेरो कोठामा सार्दै। सो होइन त्यहाँदेखि धेरै त गर्दैन ल।
ए स्याम्पू लिएर आउनु पर्यो म केमिस्टबाट भोलि।
अनि आजको मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि दिदीहरू आउनुभयो भने चाहिँ फेरि मेरो क्यामेरा अन गर्छु, तर I don't think दिदीहरू आउनुहुन्छ होला, किनकि बाहिर चिसो पनि छ अनि 8:30 पनि भइसकेको छ। आउनुभयो भने ठिकै छ, आउनु भएन भने सेल रोटि राखिदिएको छु, भोलि लगिदिन्छु। अनि
आउनु भयो भने चिया खानुपर्छ।
उसलाई चिया छ। अनि यहाँ यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि म तपाईँहरूसँग मेरो नेक्स्ट भिडियोमा भेट्छु। Till then thank you so much for watching. I love you all, bye bye, good night. You want say something? Say good night. Good night भन्दा न। ठिक्क फोन गर, ठिक्क आउनुहुन्न ल दिदी, अब त ढिलो भइसक्यो भनेर भन्दै ठिक्क फोन क्यामेरा अफ गरेर ठिक्क दिदीले फोन गर्नुभयो क्या। अनि दिदीहरू आउनुहुँदैछ अरे, तर किनकि ढिलो भइसकेको छ नि, त्यही भएर दिदीले लिएर जानुहुन्छ अरे, अनि घरमै खानुहुन्छ अरे। दिदी र दाइ आउनुहुँदैछ गाडीमा लिनुको लागि। म चाहिँ अब तलसम्म झारिदिन्छु। अनि त्यसपछि
तल जाने।
सिला सुरुवाल लगाइदिन्छु भए तल गएर तल दिएर आउनु पर्यो, दिदीहरू गाडीमा आउनुहुँदैछ, त्यही म छुटछुट दिएर आउँछु। Bye bye.